हेलो गाइज, हामी अब एकदम डेस्टिनेसनको नजिक नजिक आउँदैछौँ। यहाँबाट अलिअलि देखिन्छ डाँडो। आज हामी एकदम नयाँ ठाउँ एक्सप्लोर गर्ने तयारी।
तर हामी कहाँ जाँदैछौँ त्यो कुरा चाहिँ हामी पुगेर मात्र भन्छौँ, किनभने हामीलाई पनि थाहा छैन हामी कहाँ जाँदैछौँ।
पुगेर मात्रै भन्छौँ। हो यस, हामी कहाँ जाँदैछौँ भन्ने हामीलाई पनि थाहा। हामी त्यहाँ जाँदैछौँ अनि ऊ त्यो डाँडामा जान लागेको छौँ। यो नयाँ डाँडा पत्ता लाग्दैछ। यो डाँडामा चाहिँ अब गगनेश्वर धाम बन्दैछ।
हिँड्दैछौँ, बाटो देख्न सक्नुहुन्छ। म यता छु, दाइ पछाडि हुनुहुन्छ। यो अगाडि बाटो हो। अब हामी अघि चाहिँ अलिअलि उकालो चढेछौँ, अहिले चाहिँ अलि बढी उकालो आयो। त्यही यही पेजमा उकालो भयो भने त चाँडै पुगिन्छ होला, है?
एकदम अब 2 घन्टा पुग्छौँ हामीलाई।
नभए 2 घन्टा भन्नुहुन्छ, 2 घन्टा त घर फर्किन्छ।
ल
गाडी चलेकै छ नि त, पेट्रोल महँगो भए पनि।
हेलो गाइज, हामी अब अगाडि बढ्दैछौँ। 360 क्यामेराले कस्तो खिच्छ थाहा छैन,
सफारी होइन के हाइकिङ हो।
तपाईँलाई बाटो देखाउँछु म। यस्तो छ हाम्रो यही प्रदीप भाइ यताबाट आउँदैछ होइन। बाटो त
तेरो अनुहार पनि मैले तिरमिरी तिरमिरी नै देखेको।
बवालै छ त बाटो त फेरि। अब हामी एकदम
डाँडामा
डेस्टिनेसनमा पुग्नै लागेका छौँ।
डाँडा के डाँडा यो राप्ती पारी
माथि कुटीबाट मान्छेको खोकेको आवाज आइसकेको छ हामीलाई होइन।
के गरौँ, पैदल आऊँ कि गाडी स्कुटरमा आऊँ कि बाइकमा आऊँ?
हाम्रो आजको यात्रा त बवाल होला जस्तो छ। प्रदीप नजाम भन्छ। अब त धेरै नजिक छ त यार प्रदीप, हेर त देखिन्छ र यहाँबाट।
देखिन त ऊ त्यहाँबाट पनि देखाएको थियो।
है प्रदीप त बाटोबाट पनि देख्छ त्यो देखिन त। यहाँ गन्तव्यको खोजी गर्दै हामी अहिले धेरै माथि आइपुग्यौँ।
बलक के को बलक हान्छ त, इँटाको बलक हान्छ कि पत्थरको बलक हान्छ
म तपाईँलाई यहाँ बाटो देखाउन चाहन्छु। मजाले ट्र्याक खोल्दैछ होइन, मजाको ट्र्याक छ हेर्ने, सरर पारेर हामी यो पुरै डाँडा काँडा नाघेर आइसक्यौँ।
कि रोब्लक्स हाल्छौ? ल यहाँ के छ भनेर हेर्न आइरहेको।
ल ल, हामी अल्टिमेटली सम्बन्धित निकायमा आइपुगेका छौँ।
Base camp
base क्याम्पमा आइपुग्यौँ अहिले हामीले। अब यसपछिको फेरि हाम्रो उकालो सुरु हुन्छ। गुराँसका फुलहरू बोटहरू पनि छन् यहाँ।
गुराँसको अरे।
लगभग अब यहाँ त हिउँ पर्ने ठाउँ हो नि त यो त। लगभग हामी
अलिकति नेपालगञ्जको गर्मीले अलिक बदलिएछ।
चट्ट चिसो छ यहाँ आइसकेपछि चाहिँ चिसो महसुस भइरहेछ होइन।
रहेछ।
एउटा यहाँ सानो कुटिरो छ, यहाँ देख्न सक्नुहुन्छ। बाबाजी बस्नु भएको छ जस्तो छ यहाँ।
5 मिनट विश्राम गर्छौँ हामी अब।
हामी 5 मिनट यहाँ विश्राम गर्छौँ। बाबाजी की जय हो,
जय बाबाजी।
जय शम्भु महाराज। ए पहाड़ में कहाँ आके बैठ गए आप? बिल्कुल एकदम मस्त जगह में बैठे हैं आप। ल बाबाजीले हामीलाई यहाँ स्वागत गर्नुभयो। ल देख्न सक्नुहुन्छ बाबाजीको कुटी रहेछ यहाँ। अब हामी सानो भलाकुसारी गर्छौँ बाबाजीसँग, कहिलेदेखि आउनुभयो, कहिलेदेखि बस्नुभयो यहाँ भनेर। ल
भिडियो कल करो हमको, हम दिखाई किधर है।
हाम्रो यात्रा फेरि हामी अगाडि बढ्दैछौँ।
भिडियो कल गरेर
माथि यति देखिन्छ भने त्यो डाँडामा हामी पुग्दैछौँ कि होइन। आवाज आउँदैन हौ। जय महाकाली, आयो गोर्खाली।
हात धुन,
हात किन धुने
अनि जुत्ता सुत्ता लाउने अनि घन्टी बजाउने।
हो यार, सही भयो।
गोजीमा हाल्नु, कालो गोजीमा हाल्नु न।
धेरै नगर न, खर्च गरेर नै होइन कि, खर्च गर्ने नै होइन नि, यो त अलिकति मात्रै हो नि। पानी खाने पानी छ नि तिमी यार, भात दिने पानी माग्छ यार। बस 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 बस, उ गर्ने हो यो के भन्छ त्यसलाई,
नामको
जाउँ। अब हाम्रो यात्रा फेरि अगाडि बढ्यो है त। बाटो गजबको छ क्या यो बाटो, गजबको बनाएको छ बाटो।
बाटो चाहिँ राम्रो लाग्यो यार।
ल हेर्नुहोस् है, एकजना बाबाजी के भन्ने अब, किस्मत के मारे।
भन्नु न। अँ
मेरो विषय भने म हालिदिउँ भन न।
मार्क नदेखाउनलाई कपी गर्ने, लिङ्क कपी गर्ने,
साथी हो,
अनि लिङ्क कपी गरिसकेपछि त्यसलाई एउटा एसएस टिकटक भन्ने एसएस भनेर आउँछ वेबसाइट।
हाम्रो यात्रा अगाडि बढ्दैछ साथी हो। तपाईँलाई म यहाँबाट नजारा देखाउँदैछु, यो दृश्य देख्न सक्नुहुन्छ तपाईँ, यति गजबको दृश्य छ। जय भोलेनाथ। तिमी त्यहाँबाट आउने, सिधै आऊ, हामी अझ त्यहाँ माथि पुग्दैछौँ।
मेरो हेरेन कति पुगेछ।
म तपाईँलाई नजारा देखाइरहेको छु यहाँबाट। ल हेर्नुहोस्, आज हामी आएको यो ठाउँमा हो। पुरा फाँट छ यो एरिया, पुरै फाँट हो होइन। अब अझ अझ हामी माथि जाँदैछौँ, पुरै डाँडा छिचोल्दै हामी आएछौँ। यो डाँडामा एउटा एकदम शक्ति छ भन्ने मानिएको छ।
तिमीले
हाम्रो अघि बाबाजीले एकजनाले भनेअनुसार हामी त्यो ठाउँमा के छ त भन्नको लागि चाहिँ आज एक्सक्लुसिभली यो हाम्रो पहिलो भिडियो हुनेछ यो ठाउँको। हामी तपाईँलाई युट्युब च्यानल मार्फत जानकारी गराउनेछौँ, हेर्दै गर्नुहोला है त। त्योभन्दा पहिला म तपाईँलाई बाटो देखाउँछु के, चट्ट बाटो होइन यो। अब यताबाट हामी जान्छौँ, त्यहाँबाट माथि त्यो ठाउँबाट हामी त्यहाँबाट हिँड्दै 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 यसरी यो ठाउँ आयौँ होइन। अब यसरी माथि जाँदैछौँ।
कहाँ थियो अरे काम? मलाई लिङ्क पठाइदिनु,
डेन्जल दाई, तपाईँलाई एक दिन म हाइकिङ लिएर आउँछु यो ठाउँमा, तपाईँ र म आम्ला हुन्छ दाई?
मलाई ब्रेकअप गरिदिनु।
यो ठाउँमा एक दिन हाइकिङ आम्ला तपाईँ र म। गजबको ठाउँ छ यो हाइकिङको लागि।
कति कचकच सहनु के, कति कचकच सहनु के, न सँगै हुनु छ, न केही गर्नु छ, न हेर्नु छ, न सपोर्ट छ, केही छैन, त्यही चाहियो अरे।
कसको कचकच छ यसले, हैरान गरिसक्यो। चिया खानुभयो त तपाईँहरूले? चिया खानुभयो कि नै? चिया खानुभयो भने आउनुहोस् यो घुम्न।
मैले कान्छीका गएर
Come on guys.
त के ठाउँ के अरे नाम के अरे यहाँको? जानु होला के, जानु होला। अहिले ठाउँको नाम के भन्थ्यो अरे?
अरे बिर्सिहालेँ यार, अहिले हेर्नु
गरुड के भन्थ्यो?
गरौँ के भनेको छ।
अँ
अरू भन्दा नि बाटो हेर्नु न, बाटो पुरै नाग क्या,
बाटो बिपी हाइवे जस्तो छ क्या।
पुरै बिपी हाइवे जस्तै छ पुरा।
अँ
तलपट्टि देखाउन तल यो पुरै बिपी हाइवे जस्तो बनाएको छ। ए मजाले धेरै जोडले झट्का नगरे फस्छ।
त्यो लिनुहोस् त, म एउटा चिया पकाउँछु।
बन्द गऱ्यो। यस्तो लागिरहेको छ कि हामी बिपी हाइवेमा हिँडिरहेछौँ, पुरै ट्र्याक खोलेर। मैले यो उहीँबाट देखेको हो क्या, के अरे त्यो पुलबाट त्यो ट्र्याक खोलेको। अल्टिमेटली हामी जहाँ आउन खोजेको त्यो ठाउँमा आइपुगेका छौँ। यो चाहिँ बर्खाको पानी रोकेर राख्नको लागि बनाइएको अस्थायी पानी पोखरी हो। हामी अब यो ठाउँमा आइपुगेका छौँ। ल साथीहरू, अब यो के हो यो? अब यो पुरानो तल हाम्रो बाबाजीले भन्नुभयो अनुसार यो चाहिँ तपाईँको एकदमै धेरै वर्षौँदेखि यहाँ मान्छे पूजाआजा गर्न आउने, पूजा गर्ने गर्नुहुन्थ्यो अरे होइन। शिवजीको फोटो पनि राखिएको छ। भनेपछि पक्कै पनि यो शिव भगवान्कै कुनै स्थापना गर्न लागेको जस्तो लाग्छ मलाई होइन। तपाईँलाई म देखाउँछु, यहाँ लेखिएको छ हो, के भनिएको छ भने ओम ठ्याक्कै के लेखिएको छ राम्ररी बुझिएको छैन, एकदम पुरानो रूपमा केही लेखे जस्तो लाग्छ होइन। अब के बन्न लागेको भन्ने कुरा ठ्याक्कै थाहा भएन। तल बाबाजी भन्दै हुनुहुन्थ्यो यो चाहिँ गरुडवीर महकालेस्वर मन्दिर भनेर निर्माण हुँदैछ। यो धेरै पुरानो मन्दिर हो भन्ने उहाँको चाहिँ तर्क रहेको छ। फेरि बिस्तारै अब यो निर्माण कार्य भइरहेको जस्तो लाग्छ मलाई। ठाउँ ठाउँमा पानीको अलि अभाव भएको हुँदाखेरि चाहिँ यो निर्माण कार्य रोकिएको भन्ने मैले थाहा पाएँ। अब केही बेरपछि सायद यो बर्खा लागेपछि फेरि यो निर्माण कार्य सुरु हुन्छ र अनि यो चाहिँ दुवै तर्फबाट आउन जान मिल्ने। अनि यता बिनौना बैजापुरतिरको मान्छेहरू चाहिँ अब एक खालको यहाँ भण्डारा पनि भएको जस्तो लाग्छ मलाई। यो पुरानो कुनै बेला भण्डारा पनि भएको छ र यो बाटो हुँदै सायद उहाँहरू आउने गर्नुहुन्छ। सानो बाटो जान्छ। अब यो यतातिर बिनौना जाने बाटो भइहाल्यो, अब यो नरायणापुरतिर भइहाल्यो। हामी लगभग एकदमै टपमै छौँ, अर्को डाँडो हो जस्तो लाग्छ मलाई यो होइन। धेरै अर्को डाँडोमा हामी आइपुगेका छौँ। अनि प्रदीप हाम्रो चौधरी भाइ पनि छ यहाँ। र म तपाईँलाई यहाँबाट अब यो आज मौसम खराबी होला, नत्र यो टक्क यतातिर के अरे सिक्टा परियोजना।
तपाईँले अघि सोध्नुहुन्थ्यो नि,
अब हामी निस्कँदैछौँ। प्रदीप, हाम्रो यात्रा सिद्धियो होइन आजको?
सम्पन्न भयो, सकिएको होइन, सम्पन्न भएको।
यस, सम्पन्न भयो आजको हाम्रो यात्रा। अब हामी बिस्तारै अब तल
ओर्लिँदैछौँ।
ओर्लिँदैछौँ। ओर्लिने क्रम जारी छ हाम्रो। हामी धेरै हिँडिसक्यौँ प्रदीप, हेर त लास्ट देखेको ठाउँ त्यो। हामी यताबाट यसरी घुमेर आयौँ कि।
ऊ त्यो सेतो हो र हामी आएको।
अँ त त्यहीँबाट त हो नि। ए यस्तै यस्तै आयौँ त हामी, त्यो किनारै किनारै आयौँ। हाम्रो बाइक चाहिँ अलिकति माथिपट्टि छ होइन, अनि हामी त्यो चाहिँ तल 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 तलबाट यसरी आयौँ कि।
बन्द भइसक्यो कि छ?
क्यामेरा खस्यो भने के होला त? यहाँबाट केही देखिन्छ त? छैन। ल गोरखकाली आयो, गोर्खाली।